आफ्नो काबुमा राख्ने प्रयास गर्दैछौँ, किनभने हामीले 2 घन्टा भनेका थियौँ र हामी तत्कालै हाम्रो कार्यक्रम चाहन्छु कार्यक्रममा। र हामीले यो कार्यक्रम अलिक अगाडि नै सुरु गर्ने कुरा गर्दा गर्दै अलिक समयभन्दा थोरै समय लिएर नै हामीले सुरु गऱ्यौँ। त्यही भएर हामीले सोचे जस्तो यो पार्टिसिपेसन स्कुलहरू आउनु भएन र उहाँहरू अब अहिले आएर चाहिँ आउँदै हुनुहुन्छ, फोन गरिरहनु भएछ। हामी अब नेपालीहरूको सधैँ अलिकति ढिलो काम गर्ने बानी नै छ, तर पनि केही भएन। हामीले यो सबै कुराहरू म्यानेज गरेर प्रोग्रामलाई कसरी सभ्य र भव्य तरिकाले अगाडि बढाउन सकिन्छ त्यसको लागि हामी सबैजना लागि परेका छौँ। र समयलाई हामी ख्याल गर्दै हामी सुरुमै आसन ग्रहणको तथा प्रदर्शनी छ, यसको यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुन मानवता अभियानका रक्षक, मानवता रक्षक दावा छिरिङ शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर आजको हाम्रो विशेष आकर्षक व्यक्तित्व, प्रमुख अतिथि तथा यस कार्यक्रमका प्रमुख वक्ता नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका कुलपति माननीय श्री नारद मणि हार्तमशाली कलाङज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। र विशिष्ट अतिथि विश्वकला यात्री प्राज्ञ नगेन सिंह ठकुरीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र विशेष अतिथि हाम्रो यस कार्यक्रमको यो टोटल कार्यक्रमको सह आयोजक पनि हुनुहुन्छ प्याप्सनको तर्फबाट प्याप्सन महासचिव आरबी कटुवाल सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। भनेको साँच्चै नै एउटा मानवमा हुनुपर्ने गुणहरूको हामी सबैले विकास गरौँ। अलिक बढी घमण्ड, लोभ, स्वार्थहरूलाई पाइतला मुनि राख्दै मानवतालाई केन्द्रमा राखेर यो देशको विकास कसरी हुन्छ, शिक्षामा कसरी के के काम गर्न सकिन्छ, व्यक्तिगत स्वार्थभन्दा माथि उठेर देश र समाजका लागि सोचौँ र सबैले केही न केही योगदान दिउँ। किनभने जन्मभूमि नेपाल हाम्रो देश भनेको यसको रक्षा गर्नु भनेको सबैजना एउटा मानव हुनुभयो, मानवले मात्रै देशको रक्षा गर्न सक्छ। हामीमा भएको मनुष्यता जुन मान्छेपन छ त्यसबाट अलिकति उठेर मानवपनको विकास गरौँ भन्ने मात्रै एउटा लक्ष्य हो मानवता अभियानको। र मानवता अभियानको बारेमा त मानवता अभियानकै बारेमा कार्यक्रममा हामी कुरा गरौँला, तर आजको यस कार्यक्रम भनेको जुन शिक्षामा कला, कलामा शिक्षा भन्ने कार्यक्रम छ, यो बिल्कुलै शिक्षासँग सम्बन्धित कार्यक्रम भएकोले हामी शिक्षा र कला सम्बन्धी मात्रै अलिक विशेष हामी कुराहरू गर्दछौँ। र यस बिचमा कसैलाई कुरा केही जिज्ञासाहरू राख्न मन छ भने उहाँहरूले हात उठाइदिन सक्नुहुन्छ र हामी उहाँहरूलाई पालो पनि दिन्छौँ, हामी बोल्ने समय पनि दिन्छौँ। र कार्यक्रम हामी अगाडि बढाइरहेछौँ र यसै सम्बन्धमा स्वागत मन्तव्य राखिदिनु हुनको लागि विश्व कला यात्री प्राज्ञ नगेन सिंह ठकुरीज्यूलाई छोटो मन्तव्य राखिदिन र स्वागत गरिदिनु हुन अनुरोध गर्दछु।
मेरो आवाजको दायरामा रहनुभएका सुन्दर मनका धनी, भोलिका भविष्यको यो नेपाल हाँक्ने कर्णधारहरू र मेरो नजरमा मेरो आवाजमा रहनुभएका सम्पूर्णलाई न्यानो अभिवादन, जय कला क्रान्ति। आज शिक्षा र शिक्षामा कला, कलामा शिक्षा को विषयमा हामी कुरा गर्दैछौँ। त्यसैले what is art भन्ने हुन्छ, कला के हो भन्ने हुन्छ। पहिला पहिला पाषाण युग हुने गर्थ्यो, ढुङ्गे युग हुने गर्थ्यो। त्यो ढुङ्गे युगमा मान्छेले आगोको आविष्कार र भालाको आविष्कार मात्रै गरेको थियो। त्यो बेलामा मान्छेहरू गुफामा केभमा बस्ने गर्थे र त्यो केभमा बस्दै गर्दाखेरि बाघ भालु पनि त्यही केभमा बस्ने गर्थे। त्यतिखेर एउटा जो बोडीगार्ड सेक्युरिटी बस्ने गर्थ्यो र अरूहरू जुन जागरिलाहरू हन्टिङ गर्न जान्थे, शिकार गर्न जान्थे र तिनीहरू फर्केर आउँदाखेरि बुढाबुढी र केटकेटी अनि दुई चारजना सेक्युरिटी मात्रै बस्ने भएको हुनाले त्यहाँ बाघ भालुले एट्याक गर्थ्यो। कहिले पुरै खाइदिन्थ्यो, कहिले हड्डी मासु रगत मात्रै भेला पर्थ्यो। तर एउटा जुन सेक्युरिटी बस्ने एउटाले चाहिँ के गरेछ भने आगोको आविष्कार भएको हुनाले कोइलाले चाहिँ भित्तामा त्यो केभको वालमा चाहिँ भालाले बाघ भालु मारेको चित्र बनाएछ। त्यो चित्र बनाएपछि उसले के भन्यो भने एट्याक हुन छोडेछ। अनि उसले भन्यो यो चित्रले गर्दा एट्याक भएको होइन भन्यो। त्यहाँपछि यो अल्छीले गफ गरेपछि हन्टिङ खेल्न जानलाई यहाँ चाहिँ भित्ता कोरेर बस्छु, अल्छी गऱ्यो भन्यो। पछि नभन्दै त्यो लेउ लाएर लिपिएपछि के भयो भन्दाखेरि फेरि एट्याक हुन थाल्यो। त्यसपछि एकचोटि ट्राई गरिदिउँ न त भनेर उसलाई मजाले त्यो केभको होइन गुफाको बाहिरी भित्तामा मजाले बाघ भालु मारेको चित्रहरू बनाइयो र वाच गरियो। नभन्दै बाघ भालुहरू मेरो साथीलाई त यहाँ मार्दो रहेछ भनेर बाघ भालुको एट्याकै भएन। त्यहाँपछि त्यो जुन चित्र बनाउने मान्छेलाई चाहिँ त्यो चित्रलाई चाहिँ जादु भनियो र त्यो चित्रकारलाई चाहिँ जादुगर भनियो। त्यहाँबाट चाहिँ what is art भन्दा आर्ट is magic र आर्टिस्ट is magician भनियो। र त्यो म्याजिकले बाघ भालुलाई त असर गर्यो भने संसारमा मानिसकोमा एकदम धेरै असर गर्छ र उनीहरूले बुझ्छन् भनेर यो इन्टरनेसनल ल्याङ्ग्वेज चाहिँ आर्ट भयो। र संसारको नेपाल बाहेक संसारको सबै भागमा शिक्षामा अनिवार्य आर्ट टिचर राखिन्छ, आर्टको दरबन्दी हुन्छ र आर्ट पढाइ हुन्छ र यसले राइट दिमाग चल्छ भन्ने हुन्छ। तर हाम्रोमा आर्ट टिचर आर्ट शिक्षा त अलिकति प्राइभेट स्कुलहरूले गरिराख्नु भएको छ भने सरकारी स्कुलहरूले गर्नुभएको छैन। र सरकारी स्कुलमा नि हामीले पढ्दा कमल खरायो पढे जस्तो अहिले चाहिँ कमलको चित्र, कछुवाको चित्र यसरी राखेर चित्र चाहिँ पुस्तकमा छ, तर माइन्डमा छिराउन चाहिँ अझै बुझ्दैछौँ। त्यही भएर अब मानवतावादीले यो कार्यक्रम गरेर स्कुलमा कुलपति मार्फत अब हामीले कला मार्फत कला शिक्षा पनि ज्ञान गर्ने र यो कला मार्फत नेपाल चाहिँ स्वर्गको टुक्रा हो र यसमा विश्वको वर्ल्ड हेरिटेजमा पर्ने युनेस्कोले हेरिटेजमा राखेका थुप्रै हेरिटेजहरू छन्। यिनीहरूको प्रसारण प्रचार प्रसार नभएको कारणले यो चाहिँ अगाडि बढ्न सकेको छैन भनेर विश्व पर्यटक र अहिले चाहिँ उहाँहरूको अब देशव्यापी जानेछ, विश्वव्यापी जानेछ। अहिले चाहिँ पोखरा के अरे बागमती उपत्यका, काठमाडौँ उपत्यका व्यापी हुनेछ र विश्व कला यात्री भनिहाल्नु भयो। हामीले पनि के गर्नु लाग्छ भने यो 77वटै जिल्लामा कम्तीमा 3वटा हेर्न लायक, देख्न लायक र घुम्न लायक ठाउँहरूको चित्र बनाएर नेपाल कला यात्रा पुस्तक हाम्रो दावा सरको पछाडि जुन टाँसिएको छ नेपाल कला यात्रा पुस्तकहरू, त्यो चित्र चाहिँ किताब 195वटा भाषामा बाँडेर त्यही देशको स्कुल क्याम्पस र लाइब्रेरीमा बाँडेर संसारको पर्यटक नेपाल ल्याएर नेपाललाई समृद्धि बनाउने हाम्रो यो अभियान पनि छ र यो विश्वको पर्यटकहरू यसरी ल्याउने अभियान छ। र जाँदा जाँदै अन्तिममा चाहिँ हामीले चाहिँ जय कला क्रान्ति भन्ने गर्छौँ। जस्तै यो संसारमा सबभन्दा ठुलो व्यक्ति, संसारमा सबभन्दा सानो व्यक्ति अनि समाजबाट पर छुट्याइएको व्यक्ति एक भयो भने यु बन्छ। यो यु भनेको हजुरहरू हो र हजुरको मनमा शान्त भयो भने हजुरले नै विश्वमा शान्त ल्याउनुहुन्छ। यो चाहिँ अहिले कला मार्फत हुन्छ। जय कला क्रान्ति, विश्वमा आओस् शान्ति भन्दै अहिले चाहिँ जस्तै अब हामीले नेपाल सरकार, स्थानीय सरकार, अब यहाँ काठमाडौँमा कुरा गर्दा बालेन सरकारले पनि शुक्रबार चाहिँ के अरे बुक फ्री चाहिँ प्रोग्राम गर्नुभएको छ। तर उहाँले चाहिँ अस्थायी रूपमा गर्नुभएको छ, किनकि शुक्रबार शुक्रबार आर्ट टिचरहरूले पढाउनुहुन्छ। जुन दिन उहाँको हात चल्दैन त्यो दिन त उहाँको त बेरोजगार हुनुभयो। त्यही भएर उहाँलाई चाहिँ हाम्रो पनि सन्देश छ, दरबन्दी दिएर होइन, भोलि बिरामी हुँदाखेरि पेन्सन पाक्ने गरेर आर्टिस्टहरू राख्नुहोस् भनेर बालेन सरलाई मात्र होइन, स्थानीय सरकारलाई सबैलाई, प्रदेश सरकार र केन्द्र सरकारलाई पनि यो आजको ह्युमेनिटिजले कुलपति मार्फत विद्यालयमा यो विश्व पर्यटक र कलामा शिक्षा, शिक्षामा कलामा है दरबन्दी दियोस् कला शिक्षकको पनि भन्दै जोरदार माग गर्दै फेरि पनि हाम्रो होइन मानवजीलाई, द्वारिका मानवजीलाई धेरै धेरै धन्यवाद दिँदै अब हाम्रो दावा सर कुलपतिज्यूलाई र सम्पूर्णलाई हामीले नै हो नेपाल बनाउने। हाम्रा वीरभद्र कुँवरहरू, भक्ति थापाहरू सुत्केरी वर्षमा नाला पानीमा लडेथे, पैसाको लागि होइन, पेस्टिसको लागि लडेथे। र यो अहिले सबै मान्छेहरू मनी माइन्डेड भएछन्। मनी माइन्डेड होइन, आत्मशान्ति हुनपर्छ र सबभन्दा ठुलो आत्मशान्ति हो, त्यो कला मार्फत आउँछ भन्दै बिदा हुन्छु। जय कला क्रान्ति, विश्वमा होस् शान्ति।
महत्त्वपूर्ण भनाइको लागि र यसै क्रममा आफ्नो मन्तव्य राखिदिनु हुनको लागि प्याप्सन केन्द्रीय कमिटीका महासचिव आरबी कटवाल सरलाई म ड्यासमा निमन्त्रण गर्दछु। हाम्रो प्याप्सन केन्द्रीय कमिटी हाम्रो यस कार्यक्रमको सहआयोजक हो। प्याप्सनको तर्फबाट साथै नेक्सस एकाडेमी, इन्टरनेसनल एकाडेमीले हामीलाई भेन्यू उपलब्ध गराएर र अरू पनि धेरै कुराहरूमा सहयोग गरेर जुन यो हौसला प्रदान गर्नुभएको छ त्यो सबै कुराहरूलाई मिलाएर चाहिँ दुई चार शब्दहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि माननीय नारायणमणि कलामज्यू, त्यस्तै गरेर विभिन्न विद्यालयबाट आउनुभएका विद्यालय प्रतिनिधि, शिक्षक मित्रहरू र बहुप्रतिभा बोकेर आउनुभएको, अहिले त विश्व नै अब तपाईँहरूले चलाउने हो। म त्यस्तो व्यक्तित्वहरू जो विद्यार्थी उपस्थित हुनुहुन्छ, विभिन्न स्कुलबाट आउनुभएको, म विद्यार्थीहरूसहित सम्बोधन गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। अहिले विश्व एउटा दिशातिर मोडिन गइरहेको कुरा यहाँहरूलाई थाहा छँदैछ। एउटा कुनै पनि झगडा पऱ्यो भने यहाँले याद पनि गरिराख्नु भएको होला, सँगै बस्नुभएको साथीहरू जिस्किँदा जिस्किँदै जिस्किँदा जिस्किँदै अनि भनाभन हुन्छ, अनि झगडा पर्छ। त्यस पछाडि एउटा साथीलाई अरू साथीहरूले सपोर्ट गर्छ, फेरि अर्को साथीलाई अरू साथीहरूले सपोर्ट गर्छ, अनि त्यहाँ ग्रुप फाइट हुन्छ। हुँदै हुँदै त्यसले अर्को स्कुललाई खबर गर्छ, अर्को स्कुललाई खबर गर्छ, फाइनली त्यो यति ठुलो झगडा पर्छ। आज विश्वलाई हेर्ने हो भने विश्ववार त्यही ढङ्गबाट अगाडि बढ्ने हो, त्यसले त्यही रूप लिने हो भविष्यमा। भलै अहिले त्यसलाई चाहिँ निमित्त नपार्ने, त्यसलाई चाहिँ कन्ट्रोल गर्ने काम भइराखेको छ। त्यसैले हामीले पनि सधैँभरि त्यही गर्नुपर्छ जुन तपाईँहरूसँग त्यो क्षमता छ। र त्यस्ता कुराहरूलाई पनि यो गलत रहेछ, यसको सही बाटो चाहिँ यो रहेछ भन्ने कुरो चाहिँ तपाईँ चित्रकलासँग सम्बन्धित विद्यार्थीहरूले त्यस्तो खालको कला पनि प्रदर्शन गर्नुहुन्छ र त्यस्ता खालका जुन गलत बाटोहरू छन्, गलत पाइलाहरू छन्, त्यसलाई चाहिँ तपाईँहरूले स्टेप डाउन गराउन सक्नुहुन्छ। त्यस्तै गरेर कला भनेको भोलि यो चाहिँ टुरिज्मसँग पनि जोडिन सक्ने। अहिले त एउटा हातमा यो ग्लोबल छ, विश्व नै यहीँ छ, त्यसले गर्दा यो विश्व परिवार जस्तै देश भयो र विश्व नै एउटा परिवार भयो। त्यसको निमित्त पनि क्रिएटिभिटीको सबभन्दा ठुलो जिम्मेवारी हुँदो रहेछ, सबभन्दा महत्त्वपूर्ण त्यो पाटो हुँदो रहेछ। र त्यो क्रिएटिभिटी गर्ने क्षमता चाहिँ यहाँहरूसँग छ। जो जोसँग त्यो क्षमता छ त्यही त्यही व्यक्तिहरू यहाँ आउनुभएको छ आज। त्यसैले मानव अभियानले जुन कार्यक्रम लिएर हाम्रो केन्द्रीय कार्यालय प्याप्सनमा आयो र त्यसलाई बुझ्ने बित्तिकै मैले सहज ढङ्गले स्वीकार गरेर हाम्रो टिममा त्यो कार्य प्रस्ताव लगेर पास पनि भयो। त मसँग ठोकिएर मैले त्यसलाई छिट्टै ग्रहण गर्नुको कारण चाहिँ नेक्सस स्कुलले एकचोटि थाइल्यान्ड एम्बेसीले नेपाल अधिराज्य व्यापी कार्यक्रम गराएको थियो, त्यो बेलामा त्यहाँ पनि जितेर आएको थियो यसले। मलाई लाग्यो कि नेक्सस स्कुलमा जति क्षमता भएको विद्यार्थी छ त्योभन्दा राम्रो क्षमता भएको विद्यार्थी त अरू स्कुलमा पनि हुन्छ। त अरू स्कुलका विद्यार्थीहरूलाई चाहिँ कसरी जोड्न सकिन्छ, मलाई त्यसले बडो खोतलिरहेको। त्यसले गर्दा हामीले पहिलोचोटि नेक्सस उपत्यका व्यापी ड्रइङ कम्पिटिसन भनेर राख्यौँ। तर त्यसमा के मलाई फेरि लाग्यो भने भोलि नेक्सस स्कुलले जित्यो भने त्यहाँ त फुटबल जस्तो, क्रिकेट जस्तो, भलिबल जस्तो प्रत्यक्ष आँखाले हेर्ने कुरा भन्दा पनि त्यहाँ चाहिँ छान्ने कुरा हुन्छ। यो चाहिँ अलिकति यसमा चाहिँ धाँधली भयो भन्ने कुरा पो आउँछ कि भन्ने लागेर नेक्सस स्कुलले कहिले पनि भाग लिएन। मैले खालि अरू स्कुलहरूको लागि मात्रै त्यो कार्यक्रम गरेँ नेक्ससमा। र आज हामी 14औं संस्करणमा पुगिसक्यौँ भनेको 15 वर्ष अगाडिदेखि सुरु गरेको कार्यक्रम यो। र मानव अभियान त्यहाँ आउने बित्तिकै भनेको ए यसले त अझ अन्तर्राष्ट्रिय के अरे यो चाहिँ राष्ट्रिय व्यापी रूपमा र अन्तर्राष्ट्रिय व्यापी रूपमा चाहिँ क्षमतावान व्यक्तित्वहरू छानिराखेको छ। यसले चाहिँ नि विभिन्न कुरामा चाहिँ नि टेवा पुर्याउने ढङ्गबाट चाहिँ काम गरिराखेको छ भनेर हामीले स्वीकार गर्यौँ। र को साथसाथै शिक्षासँग कला र कलासँग शिक्षा र अन्तर्राष्ट्रिय स्तरमा कलालाई कसरी पुर्याउन सकिन्छ भन्ने जुन उहाँहरूले धेरै वर्षदेखि एउटा चासोको रूपमा लिइराख्नु भएको थियो र उहाँहरूले चाहिँ बिना स्वार्थ निस्वार्थ ढङ्गबाट चाहिँ जिल्ला जिल्लामा, प्रदेश प्रदेशमा, नगर नगरमा, स्कुल स्कुलमा गएर क्षमतावान व्यक्तिहरू खोजिराख्नु भएको थियो। उहाँहरूको कदर गर्नुपर्ने म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु र आगामी कार्यक्रम सफलताको शुभकामना पनि व्यक्त गर्दै बिदा हुन्छु। नमस्ते।
प्रतिष्ठानका कुलपति माननीय श्री नारदमणि हातमशाली कलामज्यूको प्रमुख यहाँ वाचन रहनेछ। उहाँले प्रेजेन्टेसन गर्नुहुन्छ र त्यसपछि हजुरहरूले उहाँहरूलाई मनमा लागेको शिक्षा र कला सम्बन्धी विषयहरूमा जिज्ञासा राख्न सक्नुहुन्छ। त्योभन्दा अगाडि हामीले किन यो शिक्षामा कला, कलामा शिक्षा कार्यक्रम सुरु गर्नु पर्यो भन्ने पनि कुरा आउन सक्छ, अथवा मानवता अभियान किन सुरु गर्नु पर्यो भन्ने पनि आउन सक्छ। म पनि पहिलेको फर्मल टिचर नै हो, अहिले पनि टिचरै हो, तर इन्फर्मल टिचर हो। म 5-6 वर्ष फिनल्यान्डमा बस्ने मौका पाएको थिएँ र त्यहाँको अध्ययनको क्रममा चाहिँ त्यहाँ एउटा प्रब्लम बेस्ड लर्निङ भन्ने कुरा मैले सिकेको थिएँ। त्यसले के भन्छ भने एभ्री प्रब्लम हेज सोल्युसन, सबै समस्याहरूको समाधान हुन्छ। हाम्रो देशमा चाहिँ समस्या समस्या छ। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका कुलपति माननीय श्री नारदमणि हार्तमशाली कलामज्यूलाई व्यासमा आमन्त्रण गर्दछु।
यस कार्यक्रमका सञ्चालक द्वारिका निरौलाज्यू, धन्यवाद यहाँलाई। विशेष यो हाम्रो शिक्षामा कला र कलामा शिक्षाको कार्यक्रमका सभा अध्यक्षज्यू, विशेष अतिथि प्राज्ञ नारायण नगेनज्यू र हाम्रो व्यापसंघका महासचिव आरबी कटवाल सर, सहभागी भाइ बहिनीहरू सम्पूर्ण उत्साहित प्रतिभाहरू कला शिक्षाको लागि यहाँहरू अगाडि बढिरहनुभएका उर्वर कोठाहरू फुल हुँदै हुनुहुन्छ यहाँहरू लगायत योसँग सरोकारी पत्रकार लगायत अन्य यस कार्यक्रमका सञ्चालक आयोजक सम्पूर्ण महानुभावहरू र यो कार्यक्रममा सहभागी हुनुभएका, सहभागी पठाउनुभएका सम्पूर्ण स्कुलका संस्थागत स्कुलहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र नेपाल ललित कला प्रयोजनको तर्फबाट सम्पूर्ण सहकारीहरूमा हार्दिक कला अभिवादन टक्र्याउँछु। कला र शिक्षाको कुरा जोडेर अनि अरू कुरा एक दुईवटा कुरा गर्नेछु र यहाँहरूसँग म बिदा हुनेछु। यसमा म अब सायद हामी ठ्याक्क 12 बजाउँदैछौँ। मैले यहाँहरूलाई पहिले चाहिँ मेरो आफ्नो एक दुईवटा कुराहरू ललित कला प्रतिष्ठानको परिचयसँग जाँदैछु। यहाँहरूले अवश्य सुन्नुभएकै छ होला, नेपालमा कमलादीमा प्रज्ञा प्रतिष्ठान छ, नेपाल प्रज्ञा प्रतिष्ठान। त्यस्तै जस्तो त्यहाँ चाहिँ भाषा, साहित्य, संस्कृति, सामाजिक शास्त्र लगायत विषयहरू चाहिँ र अनि साहित्य, भाषा लगायत संस्कृति अनि सामाजिक विज्ञान लगायत संस्कृति सम्बन्धीको विशेष 5-7 वटा अवधारणा चाहिँ त्यहाँ जोडेर त्यसले त्यो एकाडेमीले नेतृत्व गर्छ। हाम्रो यो ललितकला अर्को सङ्गीत प्रज्ञा प्रतिष्ठान, सङ्गीत तथा नाट्य प्रज्ञा भन्ने चाहिँ अर्को छ। त्यसमा गीत, सङ्गीत, नाचगान, भजन लगायत नाट्य अभिनयको कुरा पनि जोडेर सङ्गीत नाट्य प्रज्ञा भनेर त्यही हाम्रो बाल मन्दिरकै साइडमा पूर्व उत्तर, पूर्व दक्षिण, पूर्व उत्तरमा छ, पूर्व दक्षिणतिर छ एउटा भवन र त्यहाँ गठन भएको छ, एउटा गठन भएर आएको। एकाडेमीमा 25 जनाको सभा हुन्छ। त्यो सभालाई 25 जनालाई फेरि त्योबाट छानेर 9 जनाको परिषद सदस्य हुन्छ।
त्यही 9 जना मध्येबाट छानेर कुलपति, उपकुलपति, सदस्य सचिव गरेर 6 जना सदस्यहरू हुन्छन् र ती सदस्यहरू सबै 9 जनाले 9वटा विभागै छुट्याएर लिएका जिम्मेवारी लिन्छौँ। त्यसमा अन्तर्राष्ट्रिय समितिको रूपले मैले जिम्मा लिन्छु र प्रवर्धन कला प्रवर्धनसँग जोडिने समितिको विभागीय प्रमुखको रूपमा उपकुलपतिले जिम्मा लिनुहुन्छ र चित्रकलाको पनि त्यसमा आधुनिक कला, चित्रकला, परम्परागत चित्रकला गरेर दुईटा अरू प्राज्ञहरूले लिनुहुन्छ र प्रकाशन अनुसन्धानसँग जोडिने प्रशासनिक जिम्मेवारी सदस्य सचिवले लिनुभएको छ। त्यस्तै गरेर मूर्तिकलाको एकजनाले, हस्तकलाको एकजना परिषद सदस्यले, त्यस्तै अन्य सिर्जना कलाको एकजना परिषदले, यसो गरेर अनि वास्तुकला लगायत अरू कुराहरू गरेर अन्य सिर्जना गरेर हामीले त्यो 9वटा विभाग र समिति चलाउँछौँ। र त्यसमा अर्गनाइजेसनबाटै हामीले मेनली कार्यक्रममा 3टा अर्गनाइजेसनको फङ्सनिङ छ। एउटा कर्मचारी लगायत आयोग गठन गरेर 3 जना सदस्यको आयोग हुन्छ, कर्मचारी नियुक्ति गर्ने आदि कुरा गर्ने। अर्को प्राज्ञ सभा भइहाल्यो, परिषद भइहाल्यो, 3टाको उपविभागहरू उप संरचनाहरू छन् र 30-35 जना कर्मचारी हाम्रो छ र हाम्रो सहसचिव स्तरको कर्मचारी हुन्छ मुख्य प्रशासक। तर अहिले हामीले आर्थिक कुराको व्यवहार बटुली नगरेर हामीले उपसचिव मात्रै राखेका छौँ र गरेर हामी 35 जना विभिन्न अधिकृतहरू गरेर त्यसमा हामीले अनि कलासँग जोडिने हाम्रो विभागहरूको विभिन्न क्षेत्र छ र अहिले यसैमा एउटा 2064 अनुसार ऐन बनेको छ, त्यसै अनुसार नियमावली कार्यविधिहरू बनाएर हामीले कार्यक्रम चलाउँछौँ र अर्गनाइजेसनमा यो छ। त्यही अनुसारले नियम नीतिहरू ऐनको आधारमा गर्ने हुनाले विभिन्न फङ्सनहरूमा के के गरिन्छ भन्दा कलाको गोष्ठीहरू गर्ने, सेमिनार गर्ने, सम्मेलन गर्ने र कलासँग जोडिने जति पनि क्रियाकलापहरू छन् सबै पक्षहरूलाई समेटेर अघि नै मैले भने अनुसन्धान, सिर्जना, सम्मान गर्ने टार्गेटलाई नै, लक्ष्यलाई नै विभिन्न उद्देश्यहरूले फलोअप गरेर हामी लान्छौँ र कार्यक्रमहरू गर्छौँ। र त्यो सामाजिक रूपान्तरण ललित कलाको अभियान भनेर अभियान चलाउँछौँ। त्यही क्रममा नै हामीले विभिन्न र छनौट पनि गरिसक्यौँ र अब हामीले राष्ट्रिय कला प्रदर्शनीमा त्योको प्रतिनिधि गराएर 12, 15, 600-700 कलाकृतिहरू छानिएको छ। त्यो कलाकृतिलाई पुरस्कार गर्छौँ।